नमस्ते, टासी देलेक and welcome back to Rinchen Vlog। र हजुरलाई स्वागत छ फेरि पनि है। गुड मर्निङ भन्नु है। अनि सर्वप्रथम त गुड मर्निङ अनि have a nice day. र आज चाहिँ हो स्पेसल डे हाम्रो संस्कृतमा अष्टमी है। अनि आज चाहिँ हाम्रो छेपागे भनेर बुझिन्छ, हाम्रो टिबेटी महिनाको 8 तारिक। अनि आज चाहिँ अब लास्ट सेप्टेम्बर भनौँ न, अन्त सेप्टेम्बर 30 तारिक आज चाहिँ। अनि आज चाहिँ अब के हुन्छ भने चाहिँ हाम्रो अहिले भर्खर मैले केस काटिसकेँ र आज चाहिँ तपाईँहरूको समक्षमा, हजुरहरूको समक्षमा केस आज छेपागे भनिन्छ। हाम्रो यो तारिक र फेरि टिबेटी महिनाको डेट चाहिँ मिल्दैन, यताउता जान्छ है, तलमाथि हुन्छ, कोही कोही बेला मात्रै मिल्छ। अन्त टिबेटी महिनाको चाहिँ अब 8 तारिक चाहिँ, अब 8 तारिक दिनमा चाहिँ केस काट्यो भने चाहिँ लामो आयु हुन्छ भनेर अब धर्मशास्त्रमा या त हाम्रो बुद्धिस्ट क्यालेन्डर अनुसारमा त्यहाँ लेखिरहेको छ है। अब धर्मगुरुहरूले ग्रन्थमा लेखिरहेको छ। अनि त्यस कारणले गर्दा अहिले भर्खर केस पनि काटिसक्यो र आज चाहिँ बेलुकासम्म चाहिँ सबैले केस काट्नुपर्छ। हाम्रो चाहिँ एभ्री मन्थमा अब के भन्छ, महिना पछि हाम्रो चाहिँ आजको दिनमा चाहिँ केस काट्नुपर्छ है। केस काटेन भने चाहिँ अब फाइन लाग्छ। अन्त हाम्रो लामाहरूको केस काट्ने दिन आज चाहिँ है, अन्त हेयर कटिङ डे। अनि हजुरहरूलाई के कसो लाग्छ है सेयर गर्न चाहेको। हुन त मैले अब पहिला पनि पुरै भिडियो बनाइरहेको छु, तर आज पनि फेरि तपाईँहरूको समक्षमा रिमाइन्डर है। अब आज चाहिँ हाम्रो लामाहरूको मात्र होइन कि जसको पनि अब आजको दिनमा चाहिँ केस काट्यो भने चाहिँ राम्रो हुन्छ भनेर सुन्छ, बुझिन्छ है। केस अनि नौहरू है, अनि हो त्यस्तो हो। अन्त त्यसले गर्दा हजुरहरूको समक्षमा त्यही भिडियो लिएर आएको छु र अहिले चाहिँ केस काटिसकेको छ। अब चाहिँ म नुहाउनु जानुपर्ने हुन्छ है। ल सो बाहिरको चाहिँ यस्तो घाम लागिरहेछ, घाम चाहिँ दसैँको घामै लागिरहेछ। केस काटिरहेको छु। उनीबाट चाहिँ टुकु केस काट्दैछ, आछौ आछौ गर्दैछ। अलिकति त्यो मिसिनले कोही बेला चेपिन्छ नि त। ल गुड मर्निङ, गुम्बाको नजारा, बिहानको दर्शन गर्नुहोस्। केटाले चट्टै काटेर पनि, केस काटेर पनि, नुहाएर पनि आइपुगिसक्यो। अब यहाँ मुनिपट्टि देखाउँछु है को कोले के के गर्दैछ। तल काट्दैछ है। ल गुड मर्निङ, टासी देलेक, नमस्ते। बिहानको नजारा र आज चाहिँ म तपाईँहरूलाई भित्रको दर्शन गराउने छु। ल सो टासी देलेक ल भित्रको नजारा, भित्रको दर्शन गर्नुहोस् हजुरहरूलाई। र आज चाहिँ सर्वप्रथम यहाँनिर चाहिँ हाम्रो अमिताभ बुद्धको भनौँ है, होपामेको पूजा भइरहेको छ। हाम्रो दुजुम तेर्सारको सिङडुप छोगा र छोकहरू चाहिँ यसरी मिलाउनुपर्छ तिनवटा है। अन्त दुजुम तेर्सारको हाम्रो सिङडुप होपामेको है होचुक छोगा चाहिँ तिन ताल जानुपर्छ भनौँ है, रिपिट गर्दै तिन ताल जानुपर्छ। अन्त यसरी छोकहरू पनि तिन ताल चढाउँछ। दर्शन गर्नुहोस्। र यहाँ चाहिँ गुम्बा हो पामी गोबर मेन चक्ली किलखोर मण्डला अनि तोर्मा चाहिँ एउटा मात्रै हुन्छ माथि। ल त्यसो भन्दै तपाईँहरूलाई दर्शन गराउँदै अब मेरो चाहिँ फेरि पूजा अलग्गै छ, म भरे टाइम पाइछ भने यहाँको पनि दर्शन गराउनेछु। ल सो हुन्छ, have a nice day, great day. रङ गर्दैन हामीले त, के हो घेरेर राखेको न, अनि के चाहिँ काटेन अहिले। अब चाहिँ चढाइसकेको छु, कलर फर्काउँछ है। अब चाहिँ एउटा एक ताल मात्रै छ। अब चाहिँ अहिले भने 12 बजीको ठ्याक्कै खाना खाने लन्च ब्रेक भइसकेको छ। ल है त,
Om Mani
ल अब भने लन्च टाइम ठ्याक्कै हो, खाना खाने टाइम भइसकेको छ। अब चाहिँ यहाँभित्र यो त के छिटो आयो आम्मामा, अहिले भनौँ
भेट्यो छैन यहाँ के आयो त?
के ह्याङ भयो त यहाँ एउटा ह्याङ भइरहेको दसैँको भाका क्या दसैँ। सनसेट हुन आँटेको छ साथीहरू, बेलुकाको 5 पनि बजेछ। ल अहिले भने बेलुकाको 5 बजी चाहिँ हाम्रो पूजा त ठ्याक्कै सक्यो, तर माथिल्लो तलामा चाहिँ सकेको छैन अहिले। माथिल्लो तलामा आज लास्ट दिन हो नि त है, 3 दिन पूजाको आज लास्ट हो।
अन्त अहिले चाहिँ माथिल्लो तलामा गइरहेको छ, म अलिकति भिडियो देखाउँछु है त। ल सो ल अब भने माथिल्लो तलाको पनि पूजा एन्ड भइसकेको छ है, समाप्त भएको छ। 5, 5:30 भइसकेको छ है माथिल्लो तलामा सक्दा चाहिँ। हामी तल्लो तलामा चाहिँ 5 बजिसक्यो। अब गुरुजी पाल्नु हुँदैछ।